नमस्कार। आज हामी विक्रम सम्वत 2082 जेठ 26 गते सोमबारको राशिफलमा अलिक गहिरिएर हेर्दैछौँ है।
नमस्ते।
हाम्रो स्रोत चाहिँ merojyotish.com छ। यसमा अब विभिन्न राशिहरूको के कस्तो सम्भावना छ त्यही हेरौँ न त।
हुन्छ, यो स्रोतले दिएको भविष्यवाणीहरूलाई अलिक केलाएर हेरौं। सुरुमा केही राम्रा संकेतहरूबाटै कुरा गरौँ न।
ल, मेष राशिलाई हेर्दाखेरि कस्तो भने बौद्धिक सक्रियता बढ्ने रे, अनि प्राविधिक वा सृजनात्मक काममा सफलता, व्यवसायमा लाभ पनि।
हो, यो त राम्रो देखियो। विचार र काम दुवैमा फाइदा जस्तो। पारिवारिक भेटघाट, यात्राको योग पनि जोडिएको छ है त्यसमा।
छ। अनि वृष राशिको कुरा गर्दा नि,
वृषलाई चाहिँ अलि फरक खालको सकारात्मकता छ, जस्तो धन प्राप्ति, स्वास्थ्य राम्रो हुने, चुनौती आउन सक्छ तर काम चाहिँ बन्छ भनेको छ।
ए मतलब धैर्य गरे फल मिल्छ भन्ने खालको, कृषिबाट पनि लाभ छ रे है।
हो, कृषिमा पनि राम्रो देखिन्छ।
अनि सिंह राशिको लागि पनि त राम्रै सुनेको थिएँ मैले।
पारिवारिक सुख, पढाइमा प्रगति। साँच्चै सिंहलाई पनि राम्रो छ। आर्थिक पक्ष पनि बलियो हुने अनि व्यवसाय पनि फाइदाजनक रहने संकेत छ। दिन उत्साहजनक हुन सक्छ उहाँहरूलाई।
तुला राशिको चाहिँ कस्तो छ त?
तुलालाई अलि फरक खालको सकारात्मकता, जस्तै मनमा उत्साह आउने, शत्रुमाथि जित हुने अनि कतै नयाँ ठाउँ घुम्न जाने अवसर पनि। विद्यार्थीहरूलाई पनि राम्रो रे।
ल, धेरै राशिलाई त राम्रै देखियो। धनु र मकरको पनि यस्तै सकारात्मक छ कि?
धनुलाई चाहिँ कस्तो भने पहिले गरेको मेहनतको फल मिल्ने रे। सानो प्रयासले पनि ठूलो काम बन्न सक्ने।
ए, पहिलेको लगानी उठ्ने जस्तो?
हो, त्यस्तै। अनि मकरलाई पनि मेहनतले नै लाभ हुने हो, तर अलि लामो समयको योजना वा लगानीको लागि चाहिँ दिन झन राम्रो देखिन्छ। सम्बन्ध पनि राम्रो, विद्यार्थीलाई पनि सफलता।
ल, यति त भयो राम्रो कुरा, तर सबैको दिन यस्तै सहज नहुन पनि सक्छ होला हैन? स्रोतले केहीलाई सावधानी अपनाउन भनेको छ कि?
छ नि। कर्कट राशिलाई चाहिँ अलि स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। काममा समय दिन गाह्रो हुने, खर्च बढ्ने अनि अलि विवाद पनि हुन सक्ने।
ए हो र, अलि होसियार हुनु पर्यो कर्कटले। अनि कन्या राशिको नि?
कन्यालाई पनि अलि चुनौती छ, जस्तो मेहनत गरे पनि फल पाउन अलि ढिलो हुने अनि नचाहिने विवादमा फस्न सकिने रे। आय आर्जन पनि मध्यम खालको।
पढाइमा पनि मेहनत बढी चाहिने भन्या छ।
हो, विद्यार्थीले अलि बढी कोसिस गर्नुपर्ने देखिन्छ, धैर्य र प्रयास चाहिने भयो।
वृश्चिक राशिको अवस्था पनि यस्तै हो कि? काममा बाधा, स्वास्थ्यमा कमजोरी।
वृश्चिकलाई पनि उस्तै उस्तै छ, जोस अलि कम हुने, विद्यार्थीलाई पढाइमा ध्यान लगाउन पनि गाह्रो हुने सम्भावना देखिन्छ।
अनि मीन राशिको त झन समय अलि प्रतिकूल नै छ भन्या हो।
हो, मीनलाई अलि विचार गर्नुपर्ने खालको छ। धन हानि हुन सक्ने, सहकर्मी वा साथीबाट सहयोग नमिल्ने अनि जीवनसाथीको स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने, विद्यार्थीको पढाइमा मन नजाने, यस्तो देखिन्छ।
ल, यी त भए एकदम राम्रो वा अलि विचार गर्नुपर्ने राशिहरू। तर केहीलाई मिश्रित फल पनि होला नि, सधैँ कि राम्रो कि नराम्रो मात्र त हुँदैन।
हो नि, बिल्कुल। मिश्रित फल पनि छ, त्यो झन यथार्थपरक लाग्छ।
जस्तो कि मिथुन राशि, रचनात्मक काममा मन जाने तर उपलब्धि पाउन चाहिँ गाह्रो हुने रे।
हो, कृषिमा चाहिँ बढी मेहनत गरे फाइदा हुन्छ अरे। फेरि नयाँ कारोबार वा साथीभाइबाट पनि लाभ हुन सक्ने देखिन्छ। अलि दोहोरो खालको भयो हैन?
यस्तो दोधार जस्तो। कुम्भ राशिलाई पनि यस्तै मिश्रित छ।
हो, कुम्भलाई पनि त्यस्तै संकेत छ। काम अलि ढिलो होला तर सकिन्छ रे। सम्बन्धमा सानोतिनो विवाद आए पनि समाधान हुन्छ, तर विद्यार्थीले चाहिँ ध्यान दिनुपर्छ भनेछ।
भनेपछि दिन ठिकै रहे पनि प्रयास र होसियारी चाहिँ चाहियो।
ठ्याक्कै।
समग्रमा हेर्दा त यो राशिफलले कसैलाई एकदम राम्रो, कसैलाई चुनौतीपूर्ण अनि कसैलाई मिश्रित दिन देखाएको छ। यसमा केही साझा कुरा वा सन्देश जस्तो केही देख्नुहुन्छ?
एउटा मुख्य कुरा के छ भने धेरै ठाउँमा व्यक्तिगत प्रयास, मेहनत र धैर्यता महत्वपूर्ण हुन्छ भन्ने संकेत छ। राम्रो फल पाउन होस् वा चुनौती सामना गर्न।
हो त नि, मकर धनुलाई राम्रो गर्न पनि मेहनत चाहियो, कर्कट कन्या वृश्चिक मीनलाई चुनौती सामना गर्न पनि प्रयास चाहियो।
हो। अनि अर्को कुरा, विद्यार्थीहरूको लागि पनि राशि अनुसार फरक फरक सुझाव छ। पढाइमा ध्यान दिनेहरूले यसबारे सोच्न सक्छन्।
त्यसो भए सारमा भन्दा स्रोत अनुसार यो जेठ 26 गतेको दिन धेरैको लागि अवसर र चुनौती दुवै बोकेर आएको मिश्रित खालको दिन रहने भयो।
बिल्कुल। र सधैँ याद राख्नुपर्ने कुरा के हो भने खै ज्योतिषीय भविष्यवाणी भनेका सम्भावना हुन्, निश्चितता होइनन् नि।
हो, त्यो त हो।
स्रोतले दिएको जानकारीले दिन कस्तो होला भनेर सोच्न, अलिअलि योजना बनाउन आधार देला, तर यसैलाई अन्तिम सत्य मानेर हिँड्नु कति ठिक हो त्यो त व्यक्ति आफैले विचार गर्ने कुरा हो। एउटा गाइड जस्तो हुन सक्छ, तर जीवन चलाउने त हामी आफैले हो।
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यसले एउटा प्रश्न पनि मनमा आउँछ, यस्ता राशिफलहरूले हाम्रो दैनिकी वा निर्णयहरूलाई कतिसम्म प्रभाव पार्न दिनु ठिक होला? यही प्रश्नमाथि विचार गर्दै आजलाई हामी यही टुङ्ग्याउँछौं।
हुन्छ।